Hello everyone, good afternoon, good morning and good evening at the same time. This is your teacher Vigyan Guru, you know it very well, you know very much. अरू केही भन्नै पर्दैन, मैले भन्नुपर्छ होला। So now let's continue. Okay, classification of living beings, त्यो पनि क्लास 8 को लागि। Oh my God, के पढ्ने होला, कति पढ्ने होला? सर नपढाउनु सर, केही छैन, थोरै थोरै पढ्नुपर्छ, कोसिस गर्ने। And now in case of classification of living beings, हामीले योभन्दा पहिले हेरिसकेका छौँ, हामीलाई टु किङडम र फाइभ किङडमको बिचमा एउटा ठुलो भिडन्त थियो यहाँनिर चाहिँ कसले चाहिँ राम्रो रिजल्ट निकाल्ने भन्ने कुरामा, राइट? सो हामीलाई आज हेर्न पर्ने भनेको चाहिँ फाइभ किङडम क्लासिफिकेसन छ, जसमा हामीलाई मोनेराको बारेमा पढ्न पर्यो, अलिकति प्रोटिस्टा थोरै पढ्न पर्यो, फन्जाई थोरै पढ्न पर्यो, थोरै थोरै है त, प्लान्टै अलिकति, एनिमली अलिकति। ल यसमा हामीलाई एकदमै बेसिक फिचरहरू जस्तै हेर्दाखेरि चाहिँ मोनेरा भनेपछि they are primitive organisms भनेर बुझ्दा हुन्छ। प्रिमिटिभ भन्ने केही वर्ड सुने होला मुभीतिर चाहिँ, you are primitive peoples. Primitive भनेको चाहिँ उहिले ऊ जमानाको कि बिगिनिङतिरको। अब यसमा हामीले हेर्दाखेरि प्रिमिटिभ या फेरि यसलाई हामीले भन्न सक्छौँ यसमा चाहिँ प्रोक्यारियोटिक अर्गानिजम्स, जसमा के हुन्छ सेलको डेभलपमेन्ट त्यति भएको हुँदैन। भनेपछि जब जब प्रोक्यारियोटिक हुन्छ अनि प्रिमिटिभ हुन्छ उनीहरूमा रिप्रोडक्सन भनेको चाहिँ सेल डिभिजन कसरी हुने भयो, यसमा रिप्रोडक्सन भनेको सिम्पली थ्रु त्यो फिसन या फेरि असेक्सुअल रिप्रोडक्सन, यस्तो खाले रिप्रोडक्सन भइरहेको हुन्छ यसमा। अब यसपछि अर्को भनेको चाहिँ जब जब प्रिमिटिभ हुन्छ उनीहरूको लाइफ कहाँ गएर अड्किन्छ भने पानीसँग अड्किन्छ। त्यसो भए now they are marine in nature या फेरि उनीहरूलाई चाहिँ अनि एक्वेटिक हुन्छ भन्न पाइयो, यो कुराहरू भयो। अनि हामीले यसमा एक्जाम्पल लिन सक्यौँ भने ब्याक्टेरियाको एक्जाम्पल लिन सक्यौँ। They are parasitic in nature, mostly चाहिँ धेरै जस्तो प्यारासाइटिक हुन्छ, होस्ट नेचरको हुन्छ, होस्ट पायो भने लिभ गर्छ टाइपको ब्याक्टेरिया भयो। हामीलाई ब्याक्टेरिया पछि हामीले ब्लू ग्रिन एल्गे अनि त्यो सानो ब्याक्टेरिया के के सुने होला नि नामहरू होइन, छैन भने अलिकति सुने जस्तो गर्ने, यो भनेको मोनेरा। अनि त्यहाँपछि प्रोटिस्टाको बारेमा कुरा गरौँ। प्रोटिस्टा भने के हो त? सुन्या छ कतै जस्तो लागिरह होला, सुनेकै हो यो चाहिँ प्रोटोजोआ भनेर चाहिँ है त। एनिमलियामा प्रोटोजोआ जुन चाहिँ एकदमै पहिलो सुरुमा युनिसेलुलर माइक्रोस्कोपिक, तर अलिकति अब यसमा सेलको डेभलपमेन्ट भएको हुन्छ भनेर पढ्या होला कति हामीले। त्यही भनेको हाम्रो लागि प्रोटिस्टा भयो। प्रोटिस्टामा अमिबा, प्यारामेसियम, यसमा चाहिँ के अरे अर्को भनेको त्यो युग्लेना, यस्तो यस्तो एक्जाम्पल पढ्या होला नि त होइन। हो, त्यसो भए प्रोटिस्टा भनेको त्यही नै हो, युनिसेलुलर अनि यसमा चाहिँ अलि माइक्रोस्कोपिक तर सेलको डेभलपमेन्ट भएको। अनि यसपछि अरू भनौँ भने यो चाहिँ एक्वाटिक हुन्छ, रिप्रोडक्सन चाहिँ असेक्सुअल हुन्छ पनि भन्न पाइयो। त्यहाँपछि हामीले फन्जाइको एक्जाम्पल लिनु पऱ्यो। फन्जाइ भनेको चाहिँ मसरुम, त्यहाँपछि अर्को भनेको इस्ट। फन्जाइभित्र चाहिँ मोस्टली मल्टिसेलुलर नै हो, तर एउटा इस्ट एउटा एक्सेप्सन हो जुन चाहिँ युनिसेलुलर बनेर आइरहेको हुन्छ। यसलाई फङ्गाई भन्छ कि त फन्जाइ भन्छ, यसलाई फङ्गी भन्दैन, यसलाई प्रोनाउन्सिएसन ध्यान दिनु होला। अब यहाँ पछि अर्को भनेको हामीले फन्जाइभित्र अरू प्रपर्टी हेऱ्यौँ भने चाहिँ they are usually parasitic in nature या फेरि they are mostly saprophytic in nature. उनीहरूको चाहिँ 99% सेप्रोफाइटिक भन्न मिल्यो है त, मैले यसरी थपेर भन्ने यो कुराहरू, तर usually they are saprophytic. Saprophytic कसलाई भन्छ त? It means that they depend on dead and decayed materials. वरिपरि सराउन्डिङको चाहिँ कुहिएको फोहोर मटेरियल्समा चाहिँ सर्भाइभ गर्ने भनेको फन्जाइ हो। त्यसो भए अब यो फन्जाइलाई चाहिँ हामीले हेऱ्यौँ भने यसको इम्पोर्टेन्स के के छ त? जस्तो नर्मली फन्जाइको कुरामा के हुन्छ हामीलाई भने चाहिँ अब यसले चाहिँ अब कन्भर्जन अफ यसमा चाहिँ अल्कोहल इन्टु के अरे होइन, conversion of sugar glucose into alcohol, त्यो वाला कुरो हामीलाई फर्मेन्टेसन प्रोसेसमा पनि फन्जाइले काम गर्छ। यसको मिनिङ त्यो अल्कोहल प्रोडक्सनमा पनि काम गर्छ सिम्पल आन्सरमा। अरू भनेको चाहिँ दही जमाउने बेलामा पनि काम गर्छ, राइट? त्यहाँनिर पनि हामीलाई के भन्ने भयो त, we need special kind of fungi, त्यो पनि थाहा पाउनु पर्यो। यसमा नभए कतै कतिले ब्याक्टेरिया भनेर आउँछ, बट फन्जाइको नाम लिएर आउँछ यो डेरी प्रडक्ट्समा। त्यहाँपछि अरू हेरौँ भने हामीलाई चाहिँ जस्तो फन्जाइको अरू प्रपर्टी हेर्ने बेलामा चाहिँ they help to clean our surrounding, हाम्रो सराउन्डिङलाई चाहिँ बायोलोजिकली क्लिन गर्ने, यहाँ भएको डिग्रेडेबल मटेरियल्सहरूलाई चाहिँ यसले डिके गराइदिने र यसलाई कम्पोस्ट म्यान्युरमा कन्भर्ट गर्ने काम कसको हुन्छ त? हामीले त्यहाँ पढायो होला, डिकम्पोजर्स भने होला, डिकम्पोजर्स are fungi है, यो कुरा हुने भयो। त्यसो भए सराउन्डिङलाई क्लिन गर्ने, सराउन्डिङलाई बेटर बनाउने, सराउन्डिङमा चाहिँ हामीलाई अनि यो चाहिँ अनि त्यही हो मेन्टेनेन्सको कुराहरू हेल्प गर्ने भनेको डिकम्पोजर्स। त्यसो भए यसको इम्पोर्टेन्स थाहा भइहाल्यो। तर there are must some kind of like parasitic fungi fungus जसले के गर्छ भने हामीलाई हाम्रो बडीलाई चाहिँ ड्यामेज गरिरहेको हुन्छ। समटाइम्स हामी चाहिँ बिमारी पनि परिदिन्छौँ, मोस्ट अफ the इन्फेक्सन्सहरू के भइदिरहेको हुन्छ भने यसमा चाहिँ त्यस्तै काइन्ड अफ लाइक फन्जाइले गर्दा नै हुन्छ। कुनै ढुसी परेको खाना खानु पऱ्यो नि, के हुन्छ, we suffer from different diseases. त्यो किन हुने भयो? Because fungi is not even good for health. अब यो कुरा पनि आउँछ। त्यसो भए मल्टिपल यस्तो रिजन्सहरू छ जहाँनिर चाहिँ fungi are harmful for our health, यो पनि भन्न पाइन्छ। हामीले के गरे मसरुम, त्यही माथि चाहिँ अनि त्यो नन एडिबल या फेरि पोइजनस मसरुम खायौँ भने मान्छे खतम पनि हुन्छ। त्यसो भए त्यो फन्जाइ पनि नराम्रो फन्जाइ भयो।
So there are some fungi which are harmful for health and which really provides a great harm to the living being. तर त्यहीँनिर most of the fungi help us to अनि क्लिन our surrounding, हाम्रो सराउन्डिङमा डिकम्पोजरको काम चाहिँ गरिदिन्छ। त्यति कुरा हुने भयो। अब यो प्लान्टेको कुरा गर्दाखेरि प्लान्टे भनेपछि अब यो प्लान्ट भनौँ, simply plant, such organisms, animal भन्न आएर such organisms which can prepare their own food, जसमा क्लोरोफिल हुन्छ, जसमा रुट्सको डेभलपमेन्ट हुन्छ। जस्तो हेरौँ, यहाँनिर चाहिँ फन्जाई पनि प्लान्ट नै हो, तर नन लिभिङ प्लान्ट जसमा चाहिँ रुट्सको डेभलपमेन्ट हुँदैन। यहाँनिर चाहिँ हाइफेवाला स्ट्रक्चर हुन्छ भनेको there is one false root है त। हामीले प्रोटिस्टा हेऱ्यौँ भने प्रोटिस्टा अर्गानिजम्स एनिमल भइहाल्यो। यहाँनिर मोनेरा हेऱ्यौँ भने मोनेरा चाहिँ कुनै कुनै मोनेराले चाहिँ खाना पकाउन सक्छ, बट उनीहरूको पनि रुट्स हुँदैन। उनीहरूमा क्लोरोफिल होला तर रुट्स हुँदैन। त्यो कुरा भयो। यहाँनिर हेरौँ भने प्लान्टेमा चाहिँ अब चाहिँ रुट्सको डेभलपमेन्ट भएको हुन्छ। समहाउ रुट्सहरू डिफ्रेन्ट फर्ममा हुन्छ। कुनै कुनैमा डेभलप एकदमै लिस्ट पुवरली डेभलप हुन्छ भने कुनैमा वेल डेभलप्ड हुन्छ। जस्तो एल्गेमा चाहिँ रुट्सको डेभलपमेन्ट हुँदैन भनेर देखाइन्छ, तर पनि यसको चाहिँ कहीँ न कहीँ त्यो चाहिँ टाँसेर चाहिँ एब्जर्ब गर्ने एबिलिटी हुन्छ योसँग। तर यहाँनिर बाँकी प्लान्ट्समा हेऱ्यौँ भने रुट्सको डेभलपमेन्ट हुने भयो। र यसमा मेन कुरो के हो त? क्लोरोफिल है त। हरियो कुरा हुन्छ जसले गर्दा खाना पकाउँछ। The last one is Animalia. एनिमलियामा त हामीलाई त्यो कुरा अनि बेसिक पनि इन्फर्मेसन लिइहाल्छौँ कि they are simply such category जसमा चाहिँ वेल डेभलप्ड फिचर्सहरू छ, पहिलो कुरा। अर्को भनेको चाहिँ they cannot prepare their food. एनिमलको अर्को एउटा स्पेसल प्रपर्टी भनेको they can move. उनीहरू यहाँबाट त्यहाँसम्म मुभ गर्न सक्छ है त। सुरु सुरुको जस्तो हामीलाई चाहिँ पोरिफेरामा चाहिँ सबस्ट्रेटममा टाँसेको भेटिन्छ, तर सबै चाहिँ टाँसेको भेटिँदैन। कुनै कुनै टाँसिने हो, तर बाँकी के हुन्छ, 90%भन्दा बेसी चाहिँ मुभ गर्न सक्छ। अर्को प्रपर्टी के भयो त? उनीहरूले चाहिँ क्लोरोफिल हुँदैन, तर they are के हो त? डिपेन्डेन्ट अन अदर्स या फेरि they are हेटेरोट्रफिक। यसरी बुझ्नुपर्छ हामीले। त्यही भएर उनीहरूलाई एनिमलिया भन्न पाइयो। सो यति हुन्छ हाम्रो क्याटेगोरी। अनि यहाँनिर जुन लास्टको दुईवटा दिएको छ, पहिले चाहिँ टु किङडमभित्र मात्रै सबै कुराहरूलाई हामीले जस्ट यता र उता, दायाँ र बायाँ मात्रै गरेको थियौँ। अहिले पाँचवटा क्याटेगोरीमा चाहिँ डिफाइन गर्न मिल्छ and this is five kingdom classification. यति चाहिँ हामीले अहिले पढ्नुपर्छ। र बाँकी केही कुराहरू छ भने कमेन्टमा सोध्नु होला, छैन भने कन्टिन्यू गर्नुहोस् पढाइलाई। Have a good time, take care and read well.